यति बेला म मध्यपहाडी लोकमार्ग अन्तर्गत रुकुम पूर्व र बागलुङको सीमास्थल पाती हाल्नेमा आइपुगेको छु। बिहिबार रातिदेखि मौसममा बदली आएसँगै रुकुम पूर्वको उच्च पहाडी र हिमाली भेगमा बाक्लो हिमपात भएको छ। यही हिमपातका कारण मध्यपहाडी लोकमार्ग अन्तर्गत रुकुम पूर्व र बागलुङ सीमास्थल पाती हाल्ने आसपासमा यातायात सञ्चालनमा असहजता भएको छ। हिजो शुक्रबार दिनभरि पूर्णतः बन्द रहेको यो मार्गमा आज सवारी साधन सञ्चालनको कोसिस गरिए पनि निकै कठिन भएको छ।
आज र भोलिसम्म चाहिँ यहाँ यातायात चल्न सक्ने अवस्था छैन। यदि हिउँ पऱ्यो भने त्यो बढ्ला, परेन भनेदेखि त्यस पछाडि चाहिँ यातायात खुल्ने सम्भावना छ।
प्रतिकूल मौसम र जोखिमपूर्ण बाटो छिचोलेर पाती हाल्ने र आसपासमा परेको हिउँमा रमाउन रुकुम र बागलुङ तर्फबाट थुप्रै आन्तरिक पर्यटक यहाँ पुगेर हिउँको सुन्दरतासँग रमेका छन्।
घुम्न आएका छौँ, हिउँ परिरहेछ। लामो समय खडेरीपछि चाहिँ एउटा किसानलाई पनि राहत छ, हामीलाई पनि रमाइलो भइरहेछ।
एकदम रमाइलो, ठाउँ पनि रमाइलो, हिउँ एकदम परिरहेछ, एकदम रमाइलो लागिरहेछ।
समुद्री सतहबाट करिब 3200 मिटर उचाइमा रहेको रुकुम पूर्व तथा बागलुङको सिमाना स्थल पाती हाल्ने आसपासमा प्राय हिउँदमा यसैगरी हिउँ पर्ने र वर्षेनी आवागमन अवरुद्ध हुने गरेको छ। हिउँ पन्छाएर यातायात सहज बनाउन रुकुम पूर्वको प्रशासन र सुरक्षाकर्मीले सकेको कोसिस गरेका छन्, तर पर्याप्त औजार उपकरणको अभावका कारण मुस्किल हुने गरेको छ।